एभ्रिवान, दर्शन नमस्ते। अनि तपाईहरुलाई मेरो भ्लगमा welcome छ। म चाहिँ सुजता। अनि देश विदेशमा रहनुभएको सम्पूर्णलाई मेरो हृदयदेखि नै नमन छ। आशा छ आरामै हुनुहुन्छ। अनि धेरै पछि मैले फेरि भ्लग लिएर आएको छु। भ्लग चाहिँ सानो मिठो छ। अब हामी यसो बजार निस्किन लागेको, अनि अब सानो भ्लग बनाउन भनेर हो। खासमा त्यस्तो ठुलो केही छैन होइन, जे जस्तो छ हजुरहरूलाई देखाउने छु। अब अहिले चाहिँ हामी जान लागेको, अब म, मेरो हस्बेन्ड अनि छोरीलाई चाहिँ लाँदै छैन, बजार गइरहेछौँ। के कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ म रेडी भएको छुइनँ, सो कस्तो देखेको होला। अब रेडी हुन्छु, त्यसपछि हजुरहरूलाई देखाउँछु के गर्छु कस्तो गर्छु भनेर हजुरहरूलाई देखाउने छु। सो किप वाचिङ है गाइज। सो अब रेडी भइसकेँ, जान लागेको हामी चाहिँ। यता हुनुहुन्छ बाउ छोरा मिस्टर। अब जाँदैछौँ, उतै गएर भेटौँ है त। हाम्रो धनगढी चाहिँ यस्तो छ गाइजहरू, सरर फुल फुलेको छ। मेयर गोपी हमालले यस्तो मजाको रोड बनाइदिनु भएको छ। यसरी हर्न बजाउँदै पनि जान्छन्। हामी चाहिँ भाटभटेनी जान लागेको, भाटभटेनी जानु भयो। यहाँ छ मेरो सुपुत्र, यहाँ हुनुहुन्छ मेरो पतिदेव। अब उतै गएर भेट्नुपर्छ साथीहरू तपाईँलाई। कस्तो मजाको फुल फुलेको छ यहाँ अहिले, कस्तो मजाको फुल फुलाएको छ कि गोपी हमाल। गोपी हमालले जे होस् राम्रै काम गरेका छन्, गर्नुभएको छ। यस्तै गरी काम गर्दै गर्नु होला धनगढीमा। भाटभटेनी आएको, भाटभटेनीमा चाहिँ यस्तो भिड छ, लास्टै भिड छ भाटभटेनीमा। शनिबारको दिन भएर पनि होला। आउँदै हेर्न सक्नुहुन्छ भिड। धेरै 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 पार्किङ एरिया पनि ठुलो छ कि यहाँको त फेरि। आऊ छोरी, पुग्यौँ हामी अब। आऊ। हामी फाइनली पुग्यौँ भनिदेऊ न। यता हेरिदेऊ नि त, यता यता मामुकोतिर। अब के के सामान किनिन्छ हेर्दै गर्नु होला साथीहरू। सो किप वाचिङ। खै कता हराउनु भयो? सब भित्रै गएर भेटौँ है, यहाँ धेरै भिड छ, भित्रै गएर भेटौँ त। होइन होइन हौ होइन, लिफ्टमा सरर पारेर ल आउनुहोस्। सानो यता हेर, समीप। आ डरायो डरायो डरायो।
ल। राम्रो छैन।
आउनु यता। साथीहरू, मैले चाहिँ मेरो बुढालाई एउटा one piece, long one piece गाउनै भनौँ न होइन, किनिदिनु न भनेको, त्यो चाहिँ राम्रो छैन अरे होइन। अनि आफूलाई चाहिँ यहाँ हेर्नु बक्सर, घरमा चार चारवटा बक्सर छन्, त्यही पनि यस्तो छ हालत। त्यो पनि कपडा राम्रो रहेनछ।
पोल्छ होइन?
अँ पोल्छ। यस्तो छन्। लो आफू कमाउने नभएपछि यस्तो हुँदो रहेछ। कति हेरेको फेरि त्यो बुढीलाई चाहिँ यसो किनिदिउँ, आफै किनेर। आऊ छोरी आऊ, हामी त जाने अब फेरि। मेरो बुढीलाई किनेर यसो सरप्राइज दिनु नि कहिले काहीँ त।
नो भनिदेऊ न, नो राम्रो छैन है यो कलर त राम्रो रहेछ तर नै कलर त राम्रो छ।
छैन हेरिसकेँ मैले।
मलाई त्यो वान पिस ओ यस्तोवाला लाएर जानु त्यो अघि जस्तो हाफ।
हरिद्वार जाँदा लगाउनुहुन्छ त आँखा
बाबु आऊ यता आऊ, यता छु त, यहाँ छु यहाँ। राम्रो रहेछ तर यो चाहिँ साँच्चै राम्रो छ।
होइन महँगो पनि।
त्यो फुल प्यान्टलाई फुल ट्राउजरलाई जाडोमा बिक्री नभएर काटे जस्तो छ साथीहरू यो। अब हाफ प्यान्ट बनायो भने त गर्मीमा बिक्री भइहाल्छ, त्यही भए जस्तो छ। आऊ आऊ यहाँ आऊ आऊ छोरी। तर कपडा राम्रो छ नि त फेरि। आऊ कति कुदे कि कति कुदे कि। यता हेर्दै यता ल, ए यता मम्मा। कस्तो मजाले हाँस्नुहुन्छ मेरो छोरो फेरि। अब के के किन्छौँ तपाईँहरूलाई देखाउँछु किनेपछि।
लगाउँ भने नि ब्ल्याकमा त नलगाउँ,
किन ब्ल्याकमा?
राम्रो हुन्न कि? हुन्छ, ठिक हुन्छ।
ब्ल्याकमा जेमा पनि सुट गर्छ नि त होइन साथीहरू?
लगाउँ लगाउँ।
कमेन्ट गरिदिनु त साथीहरूलाई सोध्नु न।
1500
म त तपाईँले 25,000 भने पनि म त किनिदिन्छु।
ए मैले किनेको छ 1500, मलाई मन पऱ्यो।
मैले त्यो 1900 भनेको थिएँ होइन, 1900 चाहिँ होइन अरे, पैसा भनेर कलर मन परेन अरे। आफू चाहिँ कति अरे यो 1500, 1500को चाहिँ किन्ने अरे।
1500
अनि यस्तो हुन्छ भने देख्नु त साथीहरू कति लोभी हुन्छ नि।
लगाएर हल्का हुन्छ।
किन्नु न अनि।
लगाउँ।
लानु। यसमा कुन कुन कलर छ र अरू?
त्यो कलरै छैन भने त भाइले।
अँ ए वान पिस लाऊ।
यसमा कलर छ।
अब उता उता गएर के के किनिदिनुहुन्छ मलाई, किनिसकेपछि म तपाईँहरूलाई देखाउँछु है। अहिलेको लागि किप वाचिङ। भाटभटेनी आएर यसरी ऐना नहेऱ्यो भने त के मजा है। आजको मेरो ड्रेसअप यस्तो छ। मेरो छोरो फेरि यस्तो चकचके छ नि, चकचक त यसरी ज्ञानी छ, केही किन्न अब सानो छ नि त, केही किन्न ओर्न त भन्दैन, तर सामानहरू झारिदिने ओर्दिने चाहिँ एकदम गर्ने के। मेरो बुढोले त्यही किन्नुभयो हाफ प्यान्ट। अब हरिद्वार जानुहुँदैछ कि मम्मी बुवालाई लिएर घुमाउन लाउने अरे, त्यति बेलाको लागि किन्नुभएको। अहिले मैले किन्दा चाहिँ नाइ अरे फेरि। अब बिल कसले गरिदिने, मैले गरिदिनु कि तपाईँले? आऊ आऊ न यता जाउँ हामी बाहिर, ल आउनु है हामी बाहिर जाउँ। अनि ए ए ए मैले हालिदिनु पर्ने हो। ए ल आऊ, ए बाबासँग जाऊ तिमी, जाऊ बाबासँग जाऊ, बाबालाई बाबाको ड्रेसको पेमेन्ट गरिदिनु पर्ने अरे मैले। मक्खै मक्खै। अब पालो ग्रोसरीको।
तिमी यहाँ बस्छ, बाबाले तान्नुहुन्छ अनि
यता हेर छोरी, डराउँछ डराउँछ डराउँछ, एकदम डरपोक छ मेरो छोरो त फेरि।
डरपो छ यो भैँसे।
लास्ट एउटा चेक गरौँ न, लिएर जाउँ न यो।
मिठो हुन्छ, मिठो हुन्छ त।
अँ लेमनको हो, अँ मिठो हुन्छ त।
योभन्दा यो मिठो हुन्छ, राम्रो।
कुन?
यो जिरा यो राम्रो हुन्छ।
नै नै यो नै जिरा अस्ति खाएकोमा खान त।
खा खाइ अस्ति तर म जाने बेलामा बाटोमा दिएको थिएन, यो राम्रो हुन्छ।
अँ तर त्यही लगौँ न, एउटा एउटा लगौँ न।
अहिले पछि लिएर फर्केर
लास्टमा फर्केर पूर्णगिरी जाँदाखेरि भनेको। ओ मदर्स डे स्पेसल होला। 995। म चाहिँ वेट लस जर्नीमा छु। टोक्लाको सकेको सकेको छ, 25 पिस मात्र, 25 पिस मात्र हुन्छ यसमा। काजु काजु।
तै त
आहा आज त आफूले पैसा नतिर्नु पर्दाखेरि तै होस् रे। सानो हालौँ कि ठुलो हालौँ? सानो हालौँ कि ठुलो हालौँ? यो एउटा लगौँ भइहाल्छ। यहाँ हेर्नु, क्रन्चीमा हो क्या हो?
हाल्नु है।
के होला नि? त्यो कतिको हो?
500
500, 580 हो।
515, 500 हालौँ त।
ल बदाम पनि थोरै छ, सानोवाला नलगौँ
बदाम नपऱ्यो कालो। बदाम।
मम्मीले चियापत्ती भन्नुहुँदै थियो, चियापत्ती लगाउनु आउनु भन्नुहुँदै थियो अहिले आउने बेलामा। यस्तै हो साथीहरू, सामान किनिसक्छु त्यसपछि भेट्छु ल। फेरि यहाँ अहिले भिडियो बनाउनुको तालमा के के हुन्छ बिर्सिहालिन्छ। यसो सामान किनिसकेपछि त्यसपछि फेरि आउँछु। त्यतिन्जेलको लागि हेर्दै गर्नु होला। बुढाले पैसा जति सबै सक्नुभयो आज।
फ्री टेस्टिङ रहेछ, फ्री टेस्टिङ हो खाऊ भनेर।
के ए thank you. त्यो अघि हामीले लगेको वाला हो क्या है। टेस्ट गरौँ न त। यहाँनिर त्यो जुस फ्रीमा बाँडिँदो रहेछ टेस्टको लागि अरे। अब कसरी सामान कसरी खाम सबै
घाँटी दुख्छ कि होला तातो
देखेछ यहाँ यस्तो समाएको छ। Thank you.
नै।
देखेछ कि गाई जस्तो अप्ठ्यारो चालले समाएको छु नि मैले। कस्तो छ टेस्ट? राम्रो छैन? त्यो अघि लिएको वाला फिर्ता गरौँ न त। ठिकै छ टेस्ट, त्यस्तो नमिठो होइन। के यहाँ आइसक्रिम? आउनु न, आइसक्रिम खाने हो। छोरी आएको छैन नि त आज त। छोरी आयो भने लास्टै सताउँछ कि फेरि। क्यास दिनु नि त, छैन अलिकति पनि क्यास ल्याएको, मैले त ल्याएको छैन। मेरो आज मैले सपिङ गरेँ यहाँ हेर्नु न सामान 4वटा झोला, यहाँ एउटा 5वटा झोला छ सबै आज मैले। आऊ यहाँ आऊ सानो, त्यसमा अटोमा जाने होइन। अब बजार जाँदाखेरि कहिले काहीँ बाबासँग नजाँदाखेरि हामी अटोमा जान्छौँ नि त। आमा म कसरी समाउ तिमीलाई अब? आउनु त। आइसक्रिम खानुपर्छ यस्तो।
खाने त्यस्तो यो ब्लु र हो यो वाला त।
अझ भेराइटी भेराइटीको आइसक्रिम छ। कुन खाने? तपाईँ नखाने हो? तपाईँ नखाने हो? यो लिनु त कागज। भिड छ, जे के गर्नु, भाटभटेनीमा पनि साह्रै भिड हुन्छ जति बेला पनि। त्यस्तै हो गाइज, भिड हुनुपर्छ। भिड भएन भने त व्यापार कसरी हुन्छ त? मलाई पनि दिनु न, सामान छ हातमा धेरै। कुन वाला खाम कुन वाला खाम भनेर कन्फ्युज भइरहेको छु। टेस्ट गरौँ आज। मलाई ब्ल्याक त मनै पर्दैन। अहिले भेट्छु है गाइज एकछिन।
आयो त्यो म यहाँ आएर बसेर त्यो हेरिरहेको थिएँ।
तिनीहरूले
आइसक्रिम पुरा त्यो केटा योहरू केटाकेटा खाइरहेको छ, ऊ ऊ भन्दै त्यहाँ हात हातलाई।
हो सानी आइसक्रिम खाएको? मेरो छोरोलाई पनि आइसक्रिम चाहियो अरे। अनि एउटा कोन ल्याएर दिएँ, कोनमा त्यत्तिकै भएन अरे, आइसक्रिम हालिदिनु अरे। त्यो अलिकति हालिदियो अनि खान्छ, त्यसपछि फेरि अनि चाहियो अरे उसलाई। लास्टै भिड छ कि आज त, शनिबार भएर पनि होला सायद। भिडियो लामो भयो होला, हेर्दै गर्नु होला, साथ सपोर्ट गर्नु होला, लाइक गर्नुभएको छ भने लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, हौसला दिनु होला, ताकि अर्को फेरि भिडियो बनाउन पाऊँ। त्यति पनि आएर एकछिन हो त्यहाँ हस्पिटलको
के बाटो
बुढासँग। सो सपोर्ट गर्दै गर्नु होला भन्दै आजको भिडियो अन्त्य गर्दिनँ।
कहाँ देखाउँछ?
त्यहाँ म देखाउँछु, पानी देखाउँछु तपाईँहरूलाई। त्यस्तो यस्तो मजाको पानी भएको छ भाइ। अहिले म देखाउँछु, त्यसपछि बन्छ अनि त्यसपछि फेरि भिडियोलाई अन्त्य गर्छु गाइज। पानी देखाउँछु भनेको तपाईँहरूलाई, पानी त बन्द भएछ साथीहरू। यहाँनिर यस्तो दामी पानी थियो कि फुल पनि कस्तो मजाको फुलेको छ। बुढो चाहिँ बाइक लिन जानुभएको छ अब। ल आऊ आऊ, जाने अब जाने। सो गाइज, हजुर के अरे बुझिनँ मैले। ए त्यो जुसमा कुच भइसकेछ। सो हामी चाहिँ भाटभटेनीबाट निस्क्यौँ, खालि हामी यसो सामानहरू मात्रै लिन आएको थियौँ नि त, अनि सामानहरू किनिसकेर निस्क्यौँ अब घरतर्फ। तपाईँहरूले मेरो भिडियोमा लाइक कमेन्ट सेयर गर्नु भएको छैन भने लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, ताकि फेरि अर्को भिडियो मैले हाल्दाखेरि तपाईँहरूलाई नोटिफिकेसन आउनेछ। सो आजको लागि यति भन्दै मेरो भ्लग एन्ड गर्छु। Bye bye. ए भएकै हामी चाहिँ भाटभटेनी आएको थियौँ नि त। भाटभटेनीमा खासै त्यस्तो त धेरै त सामान किन्नु पर्ने थिएन, तर सामान किनिसक्यौँ, अलिअलि किन्यौँ। त्यसपछि अब घर फर्किँदैछौँ। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै अर्को भिडियो हेर्दाखेरि नोटिफिकेसन आउनेछ, तपाईँहरूलाई नोटिफिकेसन आउनेछ।
भाइ हाँस्दै हुनुहुन्छ।
सो यति भन्दै आजको भ्लग मेरो यहीँ इन्ड गर्दछु। बाई बाई गाइज, अर्को भिडियोमा फेरि भेट्नु पर्नेछ।